फुलमतीको तकियामुनि मैले मेरो बाबुको नाम भेटेँ, मलाई स्कुलमा पढाउने श्रद्धेय गुरुको नाम भेटेँ। फुलमतीको तकियामुनि मैले मेरो बाबुको नाम भेटेँ, मलाई स्कुलमा पढाउने श्रद्धेय गुरुको नाम भेटेँ। मलाई बल्ल थाहा भयो मेरो बाबु अचेल किन ऐना मात्र हेर्नुहुन्छ र माछाको टाउको खानुहुन्छ, किन हरायो आमाको मङ्गलसूत्र र स्कुलबाट काटियो मेरो नाम। म बुझ्दैछु किन मेरो बाबुको अफिसमा राति अबेरसम्म मिटिङ हुन्छ र भान्सा कोठामा झोक्राइरहनुहुन्छ आमा। किन यार्सा गुम्बा झैँ आधा झार र आधा किरा जस्तो देख्छु बाबुको जिन्दगी। स्कुलमा अचेल गुरु किन जोक भन्नुहुन्न र कुर्सीमा बसेर उँघिरहनुहुन्छ। म बुझ्दैछु गुरु किन अचेल रामायण र महाभारतका नीति कथाहरू मात्र भन्नुहुन्छ। मेरी आमालाई थाहा छैन, मेरी आमालाई थाहा छैन बाबुको कोटमा अल्झिएको कपाल कसको हो र के को सुगन्ध आइरहेछ उहाँको शरीरबाट। मेरा साथीहरूलाई थाहा छैन गुरुको कलरमा लागेको दाग के को हो र किन हराउँदैछ मुस्कान उहाँको ओठबाट। कसैलाई थाहा छैन फुलमतीको तकियामुनि कस कसका नामहरू भेटिन्छन्, तर मलाई थाहा छ बाबु र गुरु त भगवान हुन्, दुवै महान र पूजनीय छन्। दुवैले मलाई एउटै सत्य सिकाउँछन् र एउटै सुगन्ध आउँछ हाम्रो शरीरबाट। फुलमतीको तकियामुनि मैले मेरो बाबुको नाम भेटेँ, मलाई स्कुलमा पढाउने श्रद्धेय गुरुको नाम भेटेँ। अन्तिम हरफमा खोज्दै जाँदा मैले मेरो आफ्नै नाम भेटेँ। धन्यवाद।
मन पर्यो। उसले तारा झिकेर फेरि अरू अरू के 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 मन पर्न थाल्यो उसलाई। फुल जङ्गल हावा पानी के के भरौँ के के भरौँ हुँदा हुँदै झमक्कै साँझ पर्यो। टोकरी रित्तै थियो। टोकरी रित्तो टोकरी देखेर नानी रुन थाली। टोकरीलाई जिन्दगीसँग दाँजेर आमा पनि सँगै रुन थाली। जीवनमा के के रहरहरू पुरा गर्न खोज्दा खोज्दै आखिर जिन्दगी पनि त रित्तै रहँदो रहेछ। अन्तत सुकसुकाउँदै नानीलाई भनी आमाले, टोकरीमा एक थोक भर, बाकी सबैको यादहरू मनमा भर।
वाह, ल राम्रो।
म त आफ्नो कविता बिगारेर खत्तम पार्छु। यस्तो थिएन है खास कविता चाहिँ।
होइन, राम्रो राम्रो।
दामी।
मैले भन्नु कुन चाहिँ भन्नु किङ्सो हो, घुँडा घाँसेर भन्नु पर्यो। म चाहिँ खास कविता चाहिँ कहिले लेख्दिनँ थिएँ, अब अलिअलि लेख्छु।
अलिक उठेर भन्नु सजिलो
हिजो एउटा कविता वाचन गर्न गएको थिएँ, अनि घरमा आएर मेरो हस्बेन्डले चाहिँ मलाई के भन्नुभयो भने तिमी नेपाली बोल्न आउँदैन के कविता वाचन गर्छौ भन्नुभयो है। अलिकति अब
हो कि यिनीहरू चाहिँ हामी यहाँ परीक्षण गर्छौँ।
किङसोय भन्छ है म। जब सूर्य निदाउन थाल्छ तब बिउजन थाल्छन् गुलाबी लाली झैँ ल्याम्पोस्टहरू, ट्युनिङ हुन थाल्छ इन्स्ट्रुमेन्टहरू, घुम्न थाल्छ MP3मा रिलहरू, अनि थर्किन थाल्छ धरातलहरू। मिन 50को चिसो बतासले मत्ताएर ल्याउँछ फ्रिडम जेनेरेसनका फ्रेग्रेन्सहरू, अनि टल्किन थाल्छन् बडी लोसनका ग्लिटरहरू। हिमालय जाभाको कफी, केएफसीको चिकन र नाङ्लोको बेकरीले आँखा छोपिरहेको बेला वर्षौँ वर्षदेखि जोन वकरले स्टोर गरेर राखेका ब्रान्डेडहरू डन भएर खोल्न थाल्छन् ढोकाहरू। निसन्देह म तिमीलाई मत्ताउँछु या तिमी मसँग मात्तिनुपर्छ, सिगारको धुवासँग या हुक्काको फ्लेभरसँगै। को पो छ र रातको 12 बजे हातमा ब्रेथलाइजर बोकेर मापसे जाँच गर्ने, कसको आँखामा फिट गरेको छ र बाइनोकुलर त्यहाँको एक्टिभिटिज हेर्ने, जस्टिन बिबरको ओ बेबीमा झ्याउरे स्टेप गर्दा पनि को पो छ र मिलेन भन्ने, अर्केस्ट्राको फास्ट बिटमा स्ट्याचु भएर बस्दा को पो छ र तिम्रो बडी सेप भएन भन्ने, झप्ताल तिरताल दादरामा आनन्द लिन नसक्दा को पो छ र गीतको फिलिङ्सले छोएन भन्ने। किङसोय म त दिनमा भन्दा रातमा बेचैन देख्छु तिमीलाई, रुचिरहेको जस्तो, जगल्टाइरहेको जस्तो, निचोरिरहेको जस्तो। जब सूर्य सलबलाउन थाल्छन्।
सोधिएको छु। भन न आमा, बिहान हतार हतार मलाई स्कुल पठाउँछौ, बाबा खोइ भन्दा आफैलाई देखाउँछौ। भन न आमा, तिमी के पेसा गर्छौ? बेलुका आउँछौ, जिउ गल्यो, ढाड दुख्यो भनी लत्रक्कै पल्टिन्छौ। भन न आमा, तिमी के पेसा गर्छौ? छोरी सानै छ भनेको ठुली भएछ। मलाई यही दिनको डर थियो, जब मेरो छोरी म माथि प्रश्न गर्छ म के जवाफ दिनेछु भनेर।
के भन्नु छोरी तिमीलाई, यो साँघुरो गल्लीको अँध्यारो कोठामा दिनको 2-4 जना, कोही मर्द कोही अधवैँसे त कोही 60 कटेका पुरुषहरूसँग दिनको 2 3 4 5 गर्दै 12 घन्टाको मेरो शरीरको व्यापार। कसरी चिनाउ तिम्रो बाउ? 2000को सम्झौतामा भएको सम्पर्कमा तिमी आएकी हौ। कसरी चिनाउ तिम्रो बाउ? 2000को सम्झौतामा भएको सम्पर्कमा तिमी आएकी हौ। के लेख्छौ यो साँघुरो समाजमा, यो साँघुरो सोचको समाजमा तिम्री आमाको पेसा? लेख। बिहान साँझ बेलुकीको छाक टार्न मेरो कापी कलम किताब किनिदिन यो अँध्यारो कोठामा टुकी बालेर उज्यालो छर्नुहुन्छ आमा। यही हो मेरी आमाको पेसा।
5 6 7 1 2 3 4
5।
अब त एउटै भइजान्छ त, कुनै नभएपछि एउटा थपिदिनु त।
उहाँ भन्नुहुन्छ
होइन, अब त्यहाँबाट सुरु गर्ने, ल वान यहाँबाट।
यहाँबाट घुमाइदिनु
सरले के मिस्टेक गर्नुभयो?
यहाँ तपाईँ कन्फ्युज हुनु।
त्यसले नहेर न।
तपाईँ कन्फ्युज हुनु के?
6 7 2 3 4 5 6 1 2 3 4 5 6
1 7 7।
दुईजना होइन, वान नम्बर यहाँबाट।
7 भने
अब यहाँबाट।
मेरो होइन, मबाट होइन। 1
2 3 4 5 6 1 2 3 4 5 7
7 6
ल
1 2 3 4।
भएन, 1 3 उठाउनु भएन।
थ्री उठा। सही हो, सही।
उठाउनु भएन नि।
यहाँबाट।
1 2 4 5 6
3
7
1
1
2 3 4 5 7 1 2
6
3।
4।
छिटो छिटो।
होइन।
एक घन्टा लगाएर।
7।
यो ग्रुप जति एकचोटि यता आउनु।
5।
एकचोटि यो बाँकी भएको ग्रुप यता आउनु।
अब चेन्ज गरिदिनु।
होइन, तपाईँहरू त्यहीँ बस्नु। खेल्ने ग्रुप मात्रै।
मलाई त यता बोलाउनु
एकछिन है, त्यहाँबाट हेर्नु।
अन्जु म्याडम, अन्जु म्याडम।
1। होइन, बिप्लप सर त अघि आउट हुनुभयो, कसरी हिँड्नु भयो? घुसाउनु भयो के हो?
3 4
5
चेन्ज गर्नुपर्छ।
1।
यता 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 ल। हजुर, यहाँ स्वागत गर्न म यहीँ छु नि हजुर।
4 6
1मा हात उठाइछु कि।
ए ल ल ल, बङ्गे म्याडम आउनु आउनु, आउनु, आउनु।
1 3
6 7 1
2
ल सही सही गयो।
1
4 5 6
7
4 5 6
7।
अब चेन्ज गर्नु।
अब एउटै चेन्ज गर्नु।
चेन्ज गर्नु,
7।
वान चेन्ज गर्नु, ऊ त्यहाँ सुरु गर्नु बिन म्याडम।
1 2।
टू। ल ल ल गयो, गयो।
कताबाट हो?
यताबाट है।
1 2 3 4 5 6।
ल ताली बजाऊ। बल्ल ल्याएँ मैले।
अघि आउट हुनुभएको थियो उहाँ।
1 7।
ए ल ल ल, ल बिन म्याडमलाई स्वागत छ यहाँ।
ल नि तपाईँबाट है।
1 2 3 5 6 7
4
ओहो।
2
4 5 6
7।
ल अब चेन्ज गर्नु। ल आउनु आउनु, हजुरलाई स्वागत गर्न रेडी छु म।
1 2
3
4 5 6 1 2 3
7
ल ल के भयो?
ठिक छ, भएछ भएछ।
तपाईँकोमा आइसकेको थियो 7।
ल एकछिन यहाँ अल्मालीमा है। ल 1 भन्नु।
1 2
3 4 5 7 1
6 ओह
ढिला भन्नु भाइ बहिनी।
3
4 5 1 2 3 5 6 7 2 3
7 4 1 ठिक छ ल।
ल 1 भन्नु अनि तपाईँ 2 भन्नु।
1 3 4
2 5 खै बोल्यो ल आउनु यता।
1 3 5 7
2 4 6
4 प्रतिभा जानिन्छ जस्तो।
1 3 5 2 3।
4 मेरो थियो होइन, मेरो थियो।
मेरो थियो।
विनर।
ल सबले नमस्कार गर्नु प्रतिभालाई। प्रतिभालाई सबले नमस्कार गरिदिनु त। ल ताली।
चाहिँ एकदम आनन्द लाग्छ र कहिलेकाहीँ म कहिलेकाहीँ लेख्ने कोसिस पनि गर्छु।
गुड लेख्छन् कविता, एकदम खतरा हुन्छ।
र र आज चाहिँ सबैभन्दा धेरै हामी तपाईँहरूलाई कुर्ने 1.5 घन्टा कुर्यौँ होला। र यस्तो माहौलमा अब मैले तानेर ल्याएँ उहाँहरूलाई, तर thanks to हाम्रो प्रज्ञा दी, उहाँले गर्दाखेरि म तपाईँहरूसँग भेट्न पाएँ। है, धेरै धेरै धन्यवाद।
ल डाक्टर साहब।
नमस्ते, म बिप्लप ढकाल। सबभन्दा पहिले चाहिँ आयोजकहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति सुन्दर माहौलमा सहभागी हुन पाएँ, धन्यवाद।
नमस्कार, म रश्मि नेपाल। म चाहिँ घोस्ट राइटिङको चाहिँ 12औँ ब्याच र अलिअलि लेख्न र पढ्न मन पराउँछु र गीतमा धेरै इन्ट्रेस्ट छ।
गीत गाउनुपर्छ
भने नाच्ने भयो।
र योग पनि म सिकाउँछु, योग टिचर पनि हो पतञ्जलि योग समितिको। र अहिले हाल चाहिँ नागार्जुन नगरपालिकाको प्रमुख पनि पतञ्जलि योग समितिबाट।
म्याडम यता एकछिन म्याडम।
सबैजनालाई नमस्कार, मेरो नाउँ मन्जु केसी, म सीतापाइलाबाट। म घोस्ट राइटिङको 12औँ ब्याचको विद्यार्थी हो। पेसाले म ब्युटिसियन। धन्यवाद।
ल लास्ट
नमस्कार, म प्रज्ञा खनाल, घोस्ट राइटिङको 12औँ ब्याचको। अब त्यसभन्दा अरू त केही पनि छैन।
टिचर हो है, टिचर हो, पहिला टिचर हो, अलिकति ह्युमरमा जानु। ल खुसी लाग्यो तपाईँहरूलाई सबैलाई यहाँ देखेर एकदम।